ओम धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्त्यस्तं तं मङ्गलं प्रणमाम्यहम्। ओम अंगारकाय नमः। नमस्कार बन्धु, सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल भदौको 10 गते मंगलबार, तदनुसार 2019 अगस्टको 27 तारिक भाद्र कृष्ण पक्ष द्वादशी तिथि रात्रिको 10:57 उपरान्त त्रयोदशी तिथि लाग्नुहुनेछ। पुनर्वसु नक्षत्र दिउँसोको 10:49 उपरान्त तिष्य नक्षत्र सिद्धियोग बिहानको 7:38 उपरान्त व्यातिपात योग कौलवकरण आनन्दादि योगमा स्थिर योग चन्द्रमा मिथुन राशिमा रहनेछ। रात्रिको 8:07 उपरान्त कर्कट राशिमा जानुहुनेछ। आजको चन्द्रमा पश्चिम दिशामा रहनु भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको क्षितिज हुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँहरूको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। आज पराक्रम बढ्नेछ, अधुरा कामहरू बन्नेछन्, नयाँ कामहरू पाउने योग पनि भन्ने देखिन्छ। तपाईँलाई दाजुभाइसँगको सम्बन्ध निकै राम्रो देखिन्छ। आज भाग्योदयको दिन रहने देखिन्छ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। मित्रहरूले साथ दिनेछन्। सामाजिक क्षेत्रमा सफलताको योग भन्ने देखिन्छ। आज सर्वत्र तपाईँलाई प्रशंसित हुने योग पनि देखिन्छ। आज निकै राम्रो दिन रहनेछ, पराक्रमी दिन रहनेछ। वृष राशि। वृष राशिका लागि आज बाढीस्थान र धनस्थानको कमजोर चन्द्रमा हुनुभएकोले बोलीमा अलि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको बोलीमा विवाद हुनेछ। आर्थिक नोक्सानी हुन सक्ने योगलाई दर्शाउँछ। अलिकति आर्थिक क्षेत्रमा पनि विचार गरेर अगाडि बढ्नुहोला। त्यस्तै मानसिक खिन्नता बढ्नेछ। सोचेका कामहरू पुरा नहुने देखिन्छ। काममा तपाईँलाई निकै अप्ठ्यारोहरू महसुस गर्नुहुनेछ। बोल्दा विचार गर्नुहोला। वाद विवादमा नफस्नु उचित हुने देखिन्छ र आर्थिक नोक्सानीलाई तपाईँलाई टार्नका लागि तपाईँले महत्त्वपूर्ण काम नगर्नु उचित हुने देखिन्छ। कर्कट राशि। मिथुन राशि। मिथुन राशिका लागि आज शिरमा चन्द्रमा हुनुहुन्छ। आज शिरको चन्द्रमा तपाईँलाई निकै राम्रो चन्द्रमा हुनुहुन्छ। शारीरिक बल प्राप्त गर्ने दिन रहने देखिन्छ। मानसिक रूपमा पनि सफलता मिल्नेछ। मान सम्मान मिल्नेछ। बोझ भतेरमा संलग्नता देखिन्छ। मानसिक सुख बढ्नेछ। शुभ चन्द्रमाको प्रभाव हुने भएकोले तपाईँलाई सर्वत्र आज लाभ हुन सक्ने योग बन्ने देखिन्छ। दाम्पत्य सुख पनि उठाउन सक्नुहोला। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। समग्र आज तपाईँलाई सफलताको योग पनि देखिन्छ। कर्कट राशि। कर्कट राशिलाई द्वादश स्थानको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ। खर्च बढ्दा मानसिक चिन्ता पर्नुहोला। तपाईँलाई धनमाल हराउन सक्ने योगलाई नकार्न सकिन्न। अनेक समस्याहरू तपाईँलाई आउनेछन्। तपाईँलाई अलि विचार गरेर अगाडि बढ्नु पनि दिन रहने देखिन्छ। त्यसैले अलि इष्टदेवताको ध्यान गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। लाभिक दिन रहने देखिन्छ। धनलाभ हुनेछ। मानसिक प्रसन्नता पनि बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। आज तपाईँलाई अरूले विश्वास गर्नेछन्। विश्वासमा तपाईँले निकै राम्रो प्रयासहरू तपाईँलाई सफलताको योग बनाउनु देखिन्छ। मनोबल उच्च रहनेछ। जोस जागेर बढ्नेछ। अत्यन्त राम्रो समय रहने देखिन्छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि आज कर्मको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले आज पराक्रमले तपाईँलाई साथ दिनेछ। त्यस्तै राजनीतिमा तपाईँलाई निकै राम्रो स्थान देखिन्छ। आज कर्मक्षेत्रमा निकै राम्रो योग बन्ने देखिन्छ। आम्दानीका नयाँ प्रयासहरू तपाईँलाई आज सफलतादायक हुनेछन्। शुभ समाचारहरू सुन्न पाउनुहोला। राज्य पक्षले तपाईँको कामको उचित मूल्याङ्कन गर्ने देखिन्छ। सर्वत्र लाभ हुने देखिन्छ। कर्मठ दिन रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि कमजोर भाग्यस्थानको चन्द्रमा भएकोले भाग्यमा कमजोरी देखिन्छ। तपाईँलाई धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा गरेका प्रयासमा आलोचित हुनुपर्ने देखिन्छ। त्यसैले काम नगर्नुहोला। मानसिक खिन्नता बढ्नेछ। बोलीको प्रभाव पनि त्यति राम्रो देखिँदैन। आम्दानी पनि त्यति राम्रो देखिँदैन। आँटेका काममा अपुरो हुने देखिन्छ भने तुला व्यक्तिले आलोचना गर्नेछन्। विचार गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको चन्द्रमाको कमजोर प्रभावले गर्दा स्वास्थ्यमा बाधा देखिन्छ। मानसिक रूपमा चिन्तामा पर्नुहोला। त्यस्तै कुनै किसिमको आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। नराशताहरू बढ्ने देखिन्छ। तपाईँलाई निराश हुनुपर्नेछ। उदासीनताले पनि सताउनेछ। भाग्यले साथ नदिने, स्वास्थ्यमा बाधा आउने, विवाद बढ्ने भएकोले कामहरू गर्दा गोपनीयता राखेर काम गर्नुहोला। आर्थिक पार्टमा तपाईँलाई आज त्यति राम्रो दिन छैन, अगाडि नबढ्नुहोला। धनुराशि। धनुराशिका लागि आज प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुखमा निकै राम्रो दिन रहने देखिन्छ। प्रेम प्रसङ्गमा प्रेम गर्ने अवसरहरू प्राप्त हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ। शारीरिक स्फूर्ति बढ्नेछ। आज मनोबल उच्च रहनेछ। व्यापार व्यवसायमा तपाईँलाई वृद्धिको पनि देखिन्छ। आज काममा सुधार आउनेछ। वैदेशिक क्षेत्रको काम पनि तपाईँलाई बन्ने देखिन्छ। निकै राम्रो दिन रहनेछ। मकर राशि। मकर राशिका लागि आज शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रुलाई पराजय गर्ने क्षमता तपाईँसँग आज प्राप्त हुनेछ। परिश्रमले काममा सफलता पाउने देखिन्छ। आज कार्यमा तपाईँलाई एकदम कार्यसिद्धिको योग बन्ने देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँलाई निकै राम्रो देखिन्छ। प्रतिस्पर्धीहरूलाई ठेगा लगाउन सक्ने अवस्थाहरू देखिन्छ। आज तपाईँलाई विपरीत परिस्थितिमा पनि तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। शत्रुहरूमाथि जित देखिन्छ। कुम्भ राशि।
कुम्भ राशिका लागि बुद्धिस्थानको चन्द्रमा कमजोर हुने भएकोले बौद्धिक क्षेत्रमा कमी कमजोरी देखिनुहुन्छ। त्यसैले तपाईँको बौद्धिक क्षमतालाई अलिक विचार गरेर अगाडि बढ्नुहोला। पढाइमा रुचि घट्नेछ। विद्यार्थी मित्रको लागि आज कमजोर दिन रहने देखिन्छ। तपाईँको परिश्रम गरे पनि व्यर्थ हुने देखिन्छ। शैक्षिक क्षेत्रलाई पनि त्यति राम्रो देखिँदैन। त्यस्तै तपाईँको बौद्धिक क्षमतामा पनि त्यति राम्रो देखिँदैन। अलि सोच्ने क्षमता पनि घट्नेछ। विचार गरेर अगाडि बढ्नुहोला। इष्टदेवताको साधना गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। मीन राशि। मीन राशिको लागि आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई पारिवारिक झन्झटमा फस्नुपर्ने देखिन्छ। कमजोर चन्द्रमाको प्रभाव हुने भएकोले पारिवारिक सहयोग पाउन तपाईँलाई निकै मुस्किल देखिन्छ। साथीहरूबाट तपाईँलाई धोका हुने देखिन्छ। लक्ष्यमा पुग्न निकै गाह्रो देखिन्छ। आज विश्वासमा विश्वासघात हुन सक्ने र सवारी साधनमा पनि चोटपटक योग पनि भन्ने देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। इष्ट देवताको साधना गर्नुहोला। राशिफलले जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, नमस्ते।